पिएफए स्पोर्ट्स क्लबको महासचिव सिद्ध बोहराको तर्फबाट हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका यस गोदावरी नगरपालिकाका शिक्षा क्षेत्रका अग्रज व्यक्तित्व, दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका निवर्तमान क्याम्पस प्रमुख आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ आदरणीय डाक्टर डम्बर बहादुर पालज्यू। त्यसै गरी हाम्रो यस आजको कार्यक्रममा सानो कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रो यस पिएफए स्पोर्ट्स क्लबका वरिष्ठ सल्लाहकार शिक्षा प्रेमी व्यक्तित्व आदरणीय भूपाल भाटजी हुनुहुन्छ। र हाम्रो यो आजको पत्रकार सम्मेलनमा हाम्रो पिएफए स्पोर्ट्स क्लबका अध्यक्षको उपस्थिति नभएको कारणले हामीले आज हाम्रो यस पिएफए स्पोर्ट्स क्लबका उपाध्यक्ष आदरणीय दिजु भगवती साउदज्यूको अध्यक्षतामा हाम्रो यो पत्रकार सम्मेलन सुरु हुन गइरहेको छ। र सर्वप्रथम म स्वागत गर्न चाहन्छु गोदावरी एफएमका प्रबन्ध निर्देशक सञ्चारकर्मी व्यक्तित्व आदर गर्न चाहन्छु पुनः। र सर्वप्रथम छोटो मिठो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। छोटो मिठो हाजिरी जवाब प्रतियोगिताको बारेमा सम्पूर्ण कुराहरू राखिदिन हुन आजका यस पत्रकार सम्मेलनका अध्यक्ष आदरणीय दिजु भगवती साउज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ भगवती साउद, एसपिएफए स्पोर्ट्स क्लबको उपाध्यक्ष। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि अतिथिज्यूहरू, यहाँ यस क्लबका अन्य सदस्यज्यूहरू र पत्रकारज्यूहरूलाई चाहिँ हाम्रो पिएफए स्पोर्ट्स क्लबबाट हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो पत्रकार सम्मेलन राख्नुको खास कारण चाहिँ के छ भने अब यसको बारेमा मलाई धेरै अगाडि थाहा पनि भएन, अब यसको केही अब गल्तीहरू भयो, मिस्टेकहरू भयो भने माफ गरिदिनु होला है। आजको यो पिएफए स्पोर्ट्स क्लबले आयोजना गरेको नगर स्तरीय हाजिर जवाफ प्रतियोगिताको बारेमा चाहिँ हामीले के के गर्ने, कसरी अगाडि जाने, कसरी कार्यक्रम गर्ने भन्ने कुरामा चाहिँ केही बुँदाहरू छलफल गरेका छौँ। यसको बारेमा चाहिँ हजुरहरू सामु राख्न चाहन्छौँ। गोदावरी नगरपालिकाभित्रका मावि स्तरका चाहिँ सबै स्कुलहरूलाई चाहिँ हामीले हाजिर जवाफ प्रतियोगितामा सहभागी गराउनेछौँ। यही मिति चाहिँ हाम्रो 2080 साल भाद्र 16 गते बिहान 11 बजेबाट चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ स्टार्ट हुन गइरहेको छ। नमस्ते होटलमा चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्ने भनेर नमस्ते पार्टी प्यालेसलाई चुज गरेका छौँ र सँगसँगै हामीले प्रथम, द्वितीय, तृतीय र चौथो बन्न सफल विद्यार्थीहरूका लागि चाहिँ आकर्षक पुरस्कारहरू प्रदान गर्नेछौँ। र त्यसमा चाहिँ अब जस्तो शैक्षिक सामग्रीहरू उहाँहरूलाई चाहिँ भावी दिनहरूमा चाहिँ स्कुलमा पढ्दाखेरि चाहिँ आवश्यक पर्ने सामानहरू हुनेछ है। अनि त्यस्तै गरी चाहिँ हाजिर जवाफ प्रतियोगितामा चाहिँ अब कस्तो कस्तो खालको क्वेसनहरू सोध्ने भन्दाखेरि चाहिँ शैक्षिक, सांस्कृतिक, राजनीतिक, खेलकुद, गाउँखाने कथाहरू, आर्थिक तथा सम्पूर्ण पक्षबाट चाहिँ हामीले सबै पक्षहरूलाई चाहिँ समेटेर चाहिँ राम्रो खालको सबै कसै पनि कुनै पनि कुराहरू नछुटुन् भनेर त्यस्तो खालको चाहिँ क्वेसनहरू बनाउनेछौँ, त्यस्तो खालको क्वेसनहरू सोध्नेछौँ। र त्यस सँगसँगै गोदावरी नगरपालिकाका अन्तर्गतका सरकारी र प्राइभेट दुइटै स्तरका चाहिँ स्कुलहरूलाई हामीले चाहिँ यो प्रतियोगितामा समावेश गराउनेछौँ। सबै स्कुलहरूलाई चाहिँ हामीले कम्तीमा पनि 23वटा स्कुलहरूलाई निमन्त्रणा दिएका छौँ। अब सबै स्कुलबाट पार्टिसिपेट हुने नै हुनेछ र त्यो कार्यक्रममा पनि हजुरहरू सबैले फेरि आइदिएर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। Thank you.